मेरो घर अगाडि नै लगाउँथ्यो पिङ चाहिँ होइन, अनि एकदमै खेलिन्थ्यो, पिङ खेलिन्थ्यो, चङ्गा उडाइन्थ्यो। ओहो चौटा नहाल्नु, झोल मात्र हाल्नु भन्नेसम्म चाहिँ पुगिन्छ। म मेरो साथीहरू हामी दुई चारजना चाहिँ खाल बोकेर होइन टक्क लाएर मेरो एकजना अङ्कलको पसल अगाडि खाल राखेर हामी चाहिँ खेलाउँथ्यौँ। दशैँको बेलाको काठमाडौँ चाहिँ सबैभन्दा रमाइलो लाग्ने के।
त्यो खाम देख्दाखेरि मनमा के हुन्छ?
हजुर, त्यो खामभित्र कति रुपियाँ होला?
महान चाड विजया दशमी, तिहार तथा छठ पर्वको शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावमा अनलाइन टिभी नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। नेपालीहरूको महान चाड बडा दशैँ, दशैँ_विशेष कुराकानीमा छौँ आज हामी। आज मसँग कुराकानी क्रममा हुनुहुन्छ एक्टर सलोन बस्नेतजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहाल्यौँ। स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा।
Thank you so much.
पक्कै पनि थाहा पाइसक्नुभयो आज हामी विशेष कुरा गर्छौँ भन्ने कुरा। पक्कै पनि दशैँ पनि नजिकिँदै आइरहेको छ। सो आयो आयो दशैँ आयो।
आयो आयो।
सो के छ दशैँ भन्ने बित्तिकै सलोन बस्नेतजीलाई के आउँछ माइन्डमा?
हाम्रो त्यो सबै फ्यामिलीको गेट टुगेदर होइन, अनि टिका, अनि तास, अनि साथीहरू, यही त हो।
अनि कतिको आफ्नो बाल्यकाललाई चाहिँ मिस गर्नुहुन्छ दशैँको टाइममा?
एकदमै धेरै नै मिस हुन्छ, किनभने त्यो पहिला म सानो हुने बेलामा दशैँ एकदमै रमाइलो हुन्थ्यो कि। अब त्यतिखेर हुन त अब फ्री भइन्थ्यो नि त, फ्री भइन्थ्यो, टेन्सन भन्ने कुरा खालि त्यो दशैँमा त्यो स्कुलबाट दिएको होमवर्क एउटा टेन्सन हुन्थ्यो होइन, जुन म खासै गर्दैन थिएँ।
हजुर, योभन्दा अगाडिको दशैँ कसरी मनाउनु भएको थियो?
योभन्दा अगाडिको दशैँमै थिएँ म। यही दशैँमा मात्र, दशैँको टाइममा चाहिँ एक्ज्याक्टली दशैँको टाइममा फ्री भएको चाहिँ, नत्र अरू बेला चाहिँ प्रायः जहिले पनि सुटमा नै हुन्थ्यो। टिकाको अघिल्लो दिन बल्ल घर आइन्थ्यो होइन, त्यही हो।
के भन्नुहुन्थ्यो नि त्यो फ्यामिलीबाट? अब जे भने हाम्रो भनेको महान चाड यही दशैँ होइन, दशैँको टाइममा घरको छोरा नै छैन।
हजुर हजुर, होइन अब कस्तो भने एक त फ्यामिलीमा बुझ्नु पनि हुन्छ होइन, किनभने ड्याड पनि यहीँबाट सबैजना यहीँ हुनुहुन्छ नि त। अनि फेरि अब दशैँको यो सिजन राम्रो सिजन हो नि त, यसले गर्दा अब हाम्रो सुटको लागि त यो पर्फेक्ट वेदर।
हजुर,
सो यसपालि चाहिँ अहिले भएको छैन, पानी धेरै परिरहेछ होइन। सो त्यसले गर्दाखेरि चाहिँ त्यस्तो घरमा प्रब्लम त कहिले पनि भएन। अनि
बाल्यकालको अलिकति भनिदिनुहोस् न, के के गर्नुहुन्थ्यो तपाईँ अब सानो बेला, कतिको पिङ खेल्नुहुन्थ्यो,
म मेरो घर अगाडि नै लगाउँथ्यो पिङ चाहिँ होइन, अनि एकदमै खेलिन्थ्यो, पिङ खेलिन्थ्यो, चङ्गा उडाइन्थ्यो होइन। अनि सबैभन्दा रमाइलो भनेको चाहिँ दशैँको बेलामा चाहिँ कस्तो नि, त्यो माहौल नै जताततैको माहौल नै एक्साइटमेन्टवाला हुन्थ्यो कि सबजनालाई खुसी मनाउनु पर्ने मनाइरहेको हुन्छ नि त। सो त्यही नै हो सबैभन्दा इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई बच्चा बेलामा। बच्चा बेलामा एकदम धेरै हुने कुरा चाहिँ साथीहरू, स्पेसली ग्रुप अफ फ्रेन्ड्स।
कतिको उ गर्थ्यो हुन्छ नि, उटपट्याङ गर्ने हुन्छ नि घरमा, अब अरूलाई डिस्टर्ब गर्नेदेखि लिएर हामी त सानोमा त्यस्तै गर्ने गर्छौँ नि होइन।
हजुर हजुर, म घरमा डिस्टर्ब चाहिँ होइन, यो चङ्गा उडाउने अनि चङ्गा लुट्न जाने क्रममा चाहिँ तनाव हुन्थ्यो, कति घाउचोट लाग्थ्यो होइन। अनि अब त्यो चङ्गाको न्युमा झगडा पर्थ्यो होइन। अब लुट्न जाँदाखेरि पनि अब धागो एउटाले समाउँथ्यो, चङ्गा एउटाले समाउँथ्यो होइन। धागो समाउनेको चङ्गा कि चङ्गा समाउनेको धागो भनेर झगडा पर्थ्यो होइन। अनि पुरा डिस्कस परेर 2-4 दिनसम्म बोलचालै बन्द होइन। अनि अझ कोही कसै कसैको त हाना हानै पर्ने त्यही कुरामा होइन। त्यो चिजहरू चाहिँ जस अब त्यही हो सबैभन्दा इन्ट्रेस्टिङ कुराहरू चाहिँ, बदमासीहरू।
अहिले ठुलो भएपछि कतिको डिफ्रेन्ट पाउँछु, चाडपर्व अलिकति सानोमै रमाइलो हुन्छ भन्ने हामीले कतिजनासँग कुरा गऱ्यौँ होइन, सानोमै रमाइलो हो भन्नुहुन्छ है कतिजनाले चाहिँ।
होस्, सानो बेलामा रमाइलो त हो, तर ठुलो बेलामा पनि आफ्नै किसिमको रमाइलो त हुन्छ नि। मान्छेले रमाइलो गर्न त छोड्दै छोड्दैनन्। त्यो वे अफ के अरे, अब त्यो वे डिफ्रेन्ट हुन्छ होला, तर रमाइलो त अभियसली रमाइलो। अब यसपालि यो दशैँमा पनि अब हामी सबैजना घुम्न जाने कुराहरू हुन्छ होइन, साथीहरूसँग बसिन्छ। अनि बच्चा बेलामा चङ्गा लिनको लागि दौडिन्थ्यो भने अब अहिले चाहिँ आफू चङ्गा उडाएर बसिन्छ होइन। त्यही त हो डिफ्रेन्स। रमाइलो त मलाई त अहिले पनि रमाइलो लाग्छ, नरमाइलो त लाग्दैन।
लङ्गुर पूजा कति खेल्नुहुन्थ्यो?
लङ्गुर्बुर्जा म चाहिँ खेलाउँथेँ,
हो के हो
मेरो चाहिँ मसँग चाहिँ त्यो ऊ थियो होइन, त्यो गट्टीहरू होइन, त्यो थियो।
गड्डीहरू
अनि म चाहिँ खेलाउनेमा पर्थेँ। अनि जस म मेरो साथीहरू हामी दुई चारजना चाहिँ खाल बोकेर होइन टक्क लाएर मेरो एकजना अङ्कलको पसल अगाडि खाल राखेर हामी चाहिँ खेलाउँथ्यौँ। अनि अलिअलि खेल्न पनि गइन्थ्यो अरूहरूकोमा पनि, तर प्रायः त खेलाएरै बस्थ्यौँ हामी।
त्यो के भन्छ नि खेल्दाखेरि,
अब के भन्छ भन्नाले
हजुरलाई त याद होला नि, खेलाउनु हुँदो रहेछ तपाईँले त।
हजुर, अब त्यही अब लङ्गुर बुर्जा खेल्यो भने
लङ्गुर त्यो वर्डहरू छ नि त्यो खेल्दाखेरिको छक्का के
होइन, अब डबल ट्रिबल यही त हो त्यसको वर्डहरू।
बल,
मेन कुरा पैसै त हो त्यसमा।
त्यसको लागि झगडा परेको छ कि छैन? चङ्गाको लागि त पऱ्यो, लङ्गुर बुर्जाको लागि
लङ्गुर बुर्जामा चाहिँ कस्तो हो नि, यो खेलाउने हुँदाखेरि चाहिँ डिस्कस चाहिँ धेरै पर्छ। कस्तो हुन्छ भने कोही कोही मान्छे कस्तो हुन्छ भने त्यो हामी सानो हुने बेलामा 10को नोटलाई लङ्गुर र बुर्जामा आधी आधी बनाएर राख्ने होइन, 5 यहाँ 5 यहाँ भन्छन् सुरुमा होइन, हल्लायो अनि दुइटै परेन त सक्यो। अनि दुइटामा अनि एउटा पऱ्यो भने कहाँ हुन्छ, मेरो त सबै एउटामा थियो भनिदिन्थ्यो कि होइन, झुटो बोलिदिने कि होइन, थाहा त हुन्छ नि त होइन। अनि त्यतिखेर चाहिँ डिस्कसहरू चाहिँ पर्थ्यो, तर मेरो त्यस्तो झगडै चाहिँ कहिले परेन।
त्यस्तो झगडै पर्ने टाइपको। आफूलाई याद छ सबैभन्दा धेरै पाएको चाहिँ दक्षिणा अहिलेसम्म आउँदा के कति छ होला
दक्षिणा दक्षिणा सबैभन्दा धेरै पाउने भनेको अब पाउने बेलामा 1000 रुपियाँ हजारसम्म पायो होला, त्यही हो।
अहिले?
अहिले त कहाँ पाउनु, अहिले त दिनुपर्छ, अहिले पाइँदैन।
सबैभन्दा सलन बस्नेतजीको चाहिँ सबैभन्दा धेरै दक्षिणा भनेको 1000 रुपियाँ।
पाएको चाहिँ 1000 रुपियाँ दक्षिणा।
कस्तो लाग्छ त्यो हुन्छ नि अब आफ्नो पर्सनल सवारी साधन नहुँदाखेरि अब रिलेटिभको घरमा जानु पर्थ्यो टिका लगाउन जाँदा, त्यो भिड हुन्छ नि, कहिले नदेखेकोहरूसँग नि चिनजान हुने कुराहरू हुने,
हजुर, त्यस्तो चाहिँ अलिकति भएन हो मेरो चाहिँ। म कस्तो हो नि, सानो बेलामा म सधैँ नै अब ड्याडहरूसँगै जान्थेँ मामा घर जाने भनेको होइन। अनि मामा घर एकचोटि गइसकेपछि त्यो अब त्यो एरिया दामन हो मेरो मामा घर होइन, त्यो एरियाको सबजना चिन्थेँ म होइन।
एक त त्यो रमाइलो ठाउँ पनि हो होइन।
हजुर सबैजना चिन्थ्यो, नयाँ मान्छे त्यस्तो भन्दा पनि त्यस्तो अब जस रमाइलो नै हुन्थ्यो, तर त्यस्तो ऊ चाहिँ कहिले नै भएन। त जुन तपाईँले भन्नुभयो नि त्यसरी चाहिँ त्यस्तो चाहिँ एक्सपिरियन्स गरेँ।
अरूहरूको हेर्दाखेरि त दसैँमा घर जाँदा टिकट काट्ने, त्यो भिड, कलङ्कीको जाम, थानकोटको।
त्यो चाहिँ अब
हजुर घर फेरि कलङ्की नै तिरतिरै हो होइन?
थानकोटमा, मेरो घर थानकोटमा, त्यस अरूको त्यो हुल देख्दाखेरि जुन अब फेरि सुरु हुने बेला भयो नि त होइन, सबजना जाने बेला भयो नि।
हजुर,
यो चाहिँ अब हामी चाहिँ पहिला जस म 10-11 हुने टाइमतिर पढ्ने टाइमतिरको होइन, त्यतिखेर चाहिँ हामी कलङ्की चोकमा चाहिँ हाम्रो जक्सन थियो कि चिया खाने ठाउँ। अनि त्यो चिया खाने बेलामा त्यहाँ बसेर हेरिन्थ्यो कि होइन, सबजना रसमा छन्, काठमाडौँ छोड्दै गइरहेको छन् होइन। तर मलाई चाहिँ अनि दसैँको बेलाको काठमाडौँ चाहिँ सबैभन्दा रमाइलो लाग्ने के, कोही हुँदैन नि त काठमाडौँमा होइन। अब यहीँको लोकल्सहरू मात्र हुन्छ जो एकदमै थोरै छ, अनि काठमाडौँ पुरै सुनसान हुन्छ, नेपाल बन्द जस्तो हुन्छ नि त।
त्यो आनन्दले ड्राइभ होइन, हामीले गाडी चलाउनु पनि पायो, ड्राइभ गर्नु।
त्यो बेलामा चाहिँ अनि हाम्रो चाहिँ त्यो दसैँको टाइममा चाहिँ अनि बल्ल अनि त्यो अलिकति त्यो क्लासिक बाइकहरू, त्यो बाइकहरू निस्किन्छ कि काठमाडौँमा। अनि त्यो बेला चाहिँ अनि लास्ट रमाइलो लाग्थ्यो। अनि मलाई चाहिँ म अझ पनि स्टिल पनि मलाई चाहिँ दसैँको बेलाको काठमाडौँ चाहिँ एकदम मनपर्छ, शान्त लाग्छ कि।
हेर त अहिले चाहिँ उसलाई अशान्त लाग्छ है, यसको मतलब सलनजीलाई चाहिँ।
अहिले हेर्नु त, अहिले हामी इन्टरभ्यू दिइरहेको छौँ यहाँ, टाटा टिटी हामीलाई कति डिस्टर्ब गरेको छैन त भन्नु त, हामी खिचिरहनु भएको दाइ होइन, डिस्टर्ब भएको छैन तपाईँको कानमा? यही त हो होइन, यो सबै हुँदैन नि त।
हजुर हजुर, त्यो चाहिँ अलिकति इन्भाइरोमेन्टै चेन्ज हुन्छ त्यो टाइममा चाहिँ होइन। सो हुन्छ नि दसैँमा चाहिँ हाम्रो चाहिँ खानामा जतिखेर पनि मासु नै पाक्ने गर्छ। एक हप्ता त कहिलेकाहीँ त वाक्कै लाग्छ कि अब त भेज खाना पाएँ नि हुन्छ, त्यस्तो भएको छ कि भएको छैन?
मलाई मासु सधैँ मनपर्छ। म फेरि हाम्रो घरमा चाहिँ के छ भने परम्परा चाहिँ हाम्रो घरमा चाहिँ दसैँको बेलामा खसी काट्नै पर्छ क्या होइन। अनि काट्नु अब हामी आफैले काट्ने हो कि काट्न नि, म मार हान्नेमा पर्छु होइन।
हजुरले काट्नु भएको छ छैन?
अनि यसपालि चाहिँ सायद हुँदैन होला, किनभने फ्यामिली घट्दै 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 अब ड्याड मम र म तिनजना मात्रै छ फ्यामिलीमा। अनि यसपालि चाहिँ नहोला नहोला जस्तो, त्यो पार्ट त्यो फन पार्ट चाहिँ नहोला जस्तो। तर जस म मासु एकदमै लभर, घरमा सबैभन्दा बढी मासु खाने मै हो।
हुन्छ नि त दसैँमा त जहाँ गयो नि मासु नै हुन्छ नि त, कहिलेकाहीँ दाँत त्यस्तो भएको छ कि अड्किने झ्याउ बे मान्छेहरू तास खेलेर आम कोटा कोटै
ए त्यस्तो त भएको छैन, त्यस्तो चाहिँ भएको छैन। तर जस जहाँ गएर मासु धेरै चाहिँ हुन्छ है। फेरि त्यो दसैँको कुन टाइममा हुन्छ भने यो टिकाको 2-3 दिन पछाडि के, 3 दिन 4 दिन जस्तो पछाडि होइन, जब त्यो दसैँको त्यो अन्तिम दिनतिर पुगिन्छ नि हामी, त्यो 14औँ दिनतिर होइन, 14औँ 15औँ दिनमा पुग्ने बेलामा चाहिँ वाक्क भइसक्छ।
याद पनि छ उहाँलाई है।
त्यतिखेर चाहिँ मासु खानु मन लाग्दैन कि, मासु खानु मन लाग्दैन, स्टिल त्यो झोल चाहिँ चाहियो, चौटा चाहिँ चाहिएन अब होइन। त्यतिखेरसम्म चौटा चाहिँ ओहो चौटा नहाल्नु, झोल मात्र हाल्नु भन्नेसम्म चाहिँ पुगिन्छ।
दसैँमा मासु नै कति इम्पोर्टेन्ट हो जस्तो लाग्छ तपाईँलाई?
मासु इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट त होइन होइन, तर कस्तो हो भने यो दसैँ भनेको मासु पनि होइन, कस्तो भने it's part of the festival जस्तो चाहिँ भइसक्यो क्या। किनभने मलाई अब कस्तो लाग्छ भने मेबी जब त्यो बेलामा धेरै वर्षौँ वर्ष अगाडि जब त्यतिखेर भनेको खानको लागि यो दुःखको टाइमहरू जब थियो नि त, त्यतिखेर मेरो हजुरबुवाले भन्नुहुन्थ्यो कि होइन, चामल खाने भने पछाडि त्यो फेस्टिभल हुन्थ्यो अरे कि होइन, चामल पकाउने भनेको चाहिँ होइन, त्यो टाइमदेखि आएको चलन भएर अनि यो चाहिँ एउटा ट्रेडिसन बनेको जस्तो लाग्छ मलाई होइन। दसैँ भनेको मासु होइन कि जस दसैँमा यो चाहिँ त्यो इन्भिजिबल वेमा त्यतिखेरैदेखि नै त्यो परम्परा जब दुःखका टाइमहरू थियो त्यो बेलादेखि नै यो अट्याच भएर आएकोले गर्दाखेरि चाहिँ नेसेसरी भएको जस्तो चाहिँ लाग्छ मलाई।
कतिजना घरमा अझै स्टिल पनि आर्थिक समस्या हुन्छ नि, उहाँहरूले चाहिँ देखावटीको लागि तपाईँले अघि भन्नुभयो नि देखावटी अर्को घरमा खसी ल्याएछ भने खसी लिएर आउने, काट्ने, नभई नभए पनि ऋण गरेर ल्याउने अझै पनि कतिजनाले गर्नुहुन्छ। यो विषयमा तपाईँको आफ्नो के छ पोइन्ट अफ भ्यू चाहिँ?
होइन, ठिक छ, मलाई त ठिक लाग्छ। ल दुःखैसँग गर्न त पऱ्यो नि होइन। लाइफमा कस्तो हो नि, मान्छेको दसैँ भनेको एउटा खुसी हुने चाड हो नि त होइन। त्यो सके पनि नसके पनि खुसी हुन खोजेको हो तपाईँले जुन भन्नुभयो त्यो कुरा होइन। म यसमा यो त्यस्तो गर्नुहुन्न जस्तो चाहिँ लाग्दैन। ठिक छ नि, दसैँ बेला ऋण लिनु, दसैँ सके पछाडि बिस्तारै तिर्दिनु होइन कि, तर त्यो एउटा सबैजना रमाएको बेलामा आफू हेरेर बस्न यसै पनि रमाइलो हुँदैन नि होइन। त्यही मलाई चाहिँ त्यस्तो लाग्छ।
कतिजना हाम्रो दाइ दिदी हुनुहुन्छ जो चाहिँ विदेशमा हुनुहुन्छ, उहाँले आफ्नो घर परिवार मिस गर्नुहुन्छ, यहीँ पनि कतिजना बुवा आमाले आफ्नो श्रीमानलाई मिस गरिरहनुहुन्छ होइन, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब हजुर
जे भए पनि अब अरू चाडपर्वमा फ्यामिलीसँगै नभए पनि दसैँ जस्तो महान चाडमा चाहिँ सँगै भइदिए राम्रो हुन्छ भन्ने धेरैजनाको धारणा हुन्छ नि त होइन।
होइन, त्यो त हो, मलाई पनि त्यो जस अब इभन
तपाईँले पनि फेस गर्नुभएको छ, इभन मुभी अब कहिलेकाहीँ सुट परिदियो भने त तपाईँले पनि टिका लाउन पाउनुहुन्न नि।
मैले अब लाइक अब मेरो आफ्नै बहिनी पनि अब अहिले अस्ट्रेलिया छ, ऊ यो दसैँमा आउन पाउँदिनँ होइन, ऊ हुँदैन, मिस हुन्छ ऊ होइन। तर कस्तो पनि लाग्छ भने अब एउटा सोच बनाएर एउटा भविष्य सोचेर उहाँहरू बाहिर जानुभएको छ होइन। अभियसली हाम्रो आफ्नै कन्ट्रीको situation is not very good होइन, सबैलाई थाहा भएकै कुरा हो यो होइन। जताततैबाट एकदमै त्यो एउटा के भन्छ डिमोटिभेटेड हुने इन्भाइरोमेन्ट मात्र छ यहाँनिर। त्यसले गर्दाखेरि धेरैजना बाहिर हुनुहुन्छ, उहाँहरूले पनि अब अभियसली नराम्रो लाग्छ होला, अभियसली उहाँहरूले पनि एउटा मनमा खिन्न त हुन्छ होला, तर अब they are doing everything for their future, for our future होइन। त्यो भने अब ठिकै छ, अब यो चिजलाई त्यति धेरै दुःख पनि नमान्नु जस्तो लाग्छ। दसैँ त फेरि अर्को वर्ष आउँछ होइन, यो अहिलेको दुःखले भोलिको दिनमा सुख हुन्छ। जुन अघि भन्नुभयो अरूले मासु ल्यायो भनेर उसले जबरजस्ती लिएर आउनु पर्ने दिन आज छ भने भोलि अरूले लिएर आएको बेलामा खुसी खुसी लिएर आउने दिन पनि आउँछ नि त। भोलिको लागि हेरेर पनि दुःखी चाहिँ नहुनु जस्तो लाग्छ मलाई यो कुरामा।
पक्कै पनि एकदमै सही भन्नुभयो तपाईँले। र एउटा दसैँ चाहिँ सभ्य र भव्य मनाउनुलाई चाहिँ कसरी मनाउनु पर्छ जस्तो लाग्छ कलाकार सलोन बस्नेतजीको चाहिँ विचारमा चाहिँ?
खुसी भएर अरू केही गर्नै पर्दैन।
कतिजनाले त हुन्छ नि झगडा अब हुन्छ नि खाए खाए लास्टमा झगडा गर्ने, पैसाको लागि झगडा हुने गर्छ नि होइन, परेको छ कि क्या हो जस्तो?
हजुर, मेरो झगडा त परेको छैन अहिलेसम्म, तर जस मनाउँदाखेरि मनबाट मनाउनु, खुसी भएर मनाउनु होइन, अनि अरूलाई दुःख नपर्ने गरेर आफ्नो सुख हुने तरिकाले मनाउनु, आफू रमाइलो गर्नु तर त्यो रमाइलो अरूलाई असर नगरोस्, त्यो चिजलाई चाहिँ विचार गरेर मनाउनु, ह्याभ एकदमै धेरै फन त्यही जस्तो लाग्छ मिठो तरिकाले मनाउनलाई चाहिँ।
त्यो टिकाको दिन हुन्छ नि, रातो टिका हरियो जमरा, अनि त्यो खाम देख्दाखेरि मनमा के हुन्छ?
हजुर, त्यो खामभित्र कति रुपियाँ होला त्यही होला नि।
स्टिल अहिले पनि त्यही हो दिमागमा।
अहिले पनि लाग्छ नि, अब मैले नपाए पनि होइन कति दियो होला होइन, त्यसले कति दिन लाग्यो होला होइन, त्यही हो लाग्ने।
हतार हतार खाम पाउने बित्तिकै बाथरुममा गएर हेर्ने बानी।
पहिला थियो नि, खाम पाए पछाडि टिका टक्क लगाएँ, त्यहाँनिर चाहिँ एकछिन त्यो जब आफ्नो पालो आउँछ नि, आफ्नो पालो नआएसम्म कुर्न गाह्रो, आफ्नो पालो आए पछाडि त्यो होल्ड गर्न गाह्रो होइन। ठ्याक्क पाउनु भएको छैन, टाप गइहाल्ने, खाम फर्काएर हेरिहाल्ने, यसो गरेर हेर्ने होइन, ठ्याक्कै त्यो खोल्न साथै थाहा हुन्छ नि त, ए यति रहेछ भनेर ठ्याक्क फल्तीमा राख्ने अनि हिसाब गर्न सुरु गरिहाल्ने, अनि यो खाममा यति छ, यो खाममा यति छ भनेर मसँग यति रुपियाँ भयो थाहा भइसक्छ कि गर्नै पर्दैन।
त्यो पैसा के गर्नुहुन्थ्यो कसैले? अब हुन्छ कतिजनाले चाहिँ हुन्छ नि पैसा कलेक्सन गर्ने पछिको लागि सोच्ने पनि कतिजना हुनुहुन्छ अहिले पनि, तर सलोनजीले चाहिँ के गर्नुहुन्थ्यो त्यो?
मैले त कहिल्यै सोचेन हो त्यसरी, म त एट the moment रमाइलो गरिदिन्थेँ, साथीहरूसँग घुम्न जानु पऱ्यो मलाई, अनि अलिअलि तास खेल्नु पऱ्यो, अनि लङ्गुर्बुर्जा खेल्नु पऱ्यो होइन, अनि त्यो गर्दा गर्दै त्यो दसैँ सकिँदासम्म त्यो टिकालाई पैसा सकिसक्यो।
सत्य चाहिँ एकदम सही हो।
कुनै खाममा अलिकति कम पैसा दिएर फेसको हुन्छ नि, हे टाइपको।
रियाक्सन चेन्ज त्यो फेसमा नदेखेर मनमा चाहिँ देखिन्थ्यो, आफूलाई चाहिँ फिल हुन्थ्यो, खिन्न लाग्थ्यो। कस्तो हुन्थ्यो भने ए त्यसलाई चाहिँ यति दिएको थियो, मलाई चाहिँ यति दियो, हेप्यो जस्तो लाग्थ्यो होइन। फेरि कस्तो पनि हुन्थ्यो भने तपाईँ र म सपोज सँगै टिका लाउन बसेको छ, तपाईँकोमा 100 भएर मेरोमा 105 छ भने पनि होइन, त्यो त्यसै खुसी बढेर आइहाल्छ क्या त्यहाँनिर, 5 बढी पाएँ भनेर होइन।
पक्कै पनि त एकदमै हो। र यो अब विस चाहिँ गरिदिनु त तपाईँको फ्यान फलो दर्शक, तपाईँलाई हेरेर बसिरहनु भएको दर्शक,
अब सबैजनालाई फर्स्ट अफ अल त ह्याप्पी विजया दशमी सबैजनालाई होइन, यो दशमीको एकदमै धेरै धेरै शुभकामना, एकदम राम्रोसँग मनाउनुहोस्। अनि स्पेसली अब एकदम रमाइलो गर्नुहोस्, तास पनि टन्नै खेल्नुहोस्, त धेरै पैसा नहार्नुहोस्, चित्त दुख्छ। अनि धेरै ड्रिङ्क पनि नगर्नुहोस्, गाह्रो पर्छ। अरू चाहिँ just have a lot of fun अनि have a safe Dashain.
विदेशमा बस्ने हाम्रो दर्शकहरू
उहाँहरूलाई पनि विदेशमा पनि अब आफ्नै तरिकाले मनाउनु हुँदो रहेछ दसैँ होइन, मैले जस देख्न चाहिँ देखेँ अलिअलि। सो इन्जोय गर्नुहोस्, धेरै रमाइलो गर्नुहोस्, अभियसली मिस गर्नुहोस् आफ्नो देशलाई, आफ्नो परिवारलाई सम्झिनुहोस्। अनि दशैँको टिकाको दिनमा फोन गर्न चाहिँ नबिर्सिनुहोस्, अनि स्पेसल्ली मेरो बहिनीलाई पनि मलाई फोन गर्न चाहिँ नबिर्सिनु।
भिडियो कल। Okay, thank you so much अनि ह्याप्पी दसैँ तपाईँलाई।
Thank you so much तपाईँलाई पनि।